श्री सत्य साई बाबा प्रति समर्पित आध्यात्मिक भजन "साई तेरे चरणो मे" आज दार्जीलिङ प्रेस गिल्डमा बिमोचन गरियो। संगीतकार एवं संगीत गुरु प्रदीप छेत्रीको शब्द, संगीत अनि स्वर रहेको यस भजनका संगीत संयोजक विनय सेवा रहेको छ भने रेकर्डिस्ट राजेन तामाङ रहेका छन्। आज भएको विमोचन कार्यक्रममा गायिका हिरा रसाइली, संगीतकार गायक प्रदीप छेत्री, विनय सेवा, पूरण थामी, राजेन तामाङ, गायक सागर बल आदिको उपस्थिति रहेको थियो भने उनीहरूको बाहुलीबाट नै भजन "साई तेरे चरणों मे" को विमोचन गरियो।
भजन सङ्ग्रहलाई अब यहाँ हाम्रो दिदी दाजुहरूको तर्फबाट एउटा रिलिज गरिदिनुहोस् भनेर म नम्र विनती गर्दछु। धन्यवाद।
आज प्रदीप भाइ अनि विनय भाइको निमन्त्रणमा म आज यस प्रेस गिल्डमा यो अति आध्यात्मिक एक भजनको निम्ति आएकी छु र यहाँहरू सबैलाई स्वागत साथै नमस्कार टक्राउन चाहन्छु। र मैले भजन सुने, अति मिठो है। भजनको विषयमा त अब म के भन्नु र, प्रदीप भाइले स्वयं गाउनुभएको रहेछ। उहाँको सधैँ नै अब रिलिज त उहाँको धेरै नै भइरहन्छ गीतहरू, सङ्गीतहरू है। र यो भजनमा मैले के देखेँ भन्दाखेरि भाइले आफै लेख्नुभएको शब्द है, अति अति नै स्तरीय सङ्गीत त झन् सधैँ अब भन्नै नपर्ने हुन्छ भाइको, सधैँ नै अध्यात्ममा यो डुबेको, यो भक्ति रसमा डुबेको यो भजन साह्रै मन पर्यो। र विशेष मलाई यसमा मन परेको एरेन्ज एकदमै राम्रो भएको छ भाइ विनयको, जुन सधैँ नै भएर आइरहेको छ। र यसमा विशेष मलाई के लाग्यो भन्दाखेरि हाम्रो प्रदीप भाइ स्वयं एक गायक पनि है, र यस भजनमा चाहिँ मैले विशेष भाइको भक्ति रसमा यति मिठो, यति मिठो उहाँले भगवान्सँग मानौँ मलाई त लाग्यो भगवान्को अगाडि बसेर उहाँले आफ्नो मनको सबै दुःख खोलेको जस्तो मलाई लाग्यो। यति भक्ति रसमा, यति भक्ति भावमा उहाँले डुबेर गाउनुभएको छ। र यस्तो शब्द सङ्गीत अनि आफै गाउनुभएको यस भजनको लागि म भाइ प्रदीपलाई धेरै धेरै बधाई र आशीर्वाद दिन चाहन्छु। प्रदीप नामै उज्यालो हो र प्रदीप भाइले हाम्रो समाजमा, हाम्रो साङ्गीतिक समाजमा यो थप साङ्गीतिक हाम्रो जुन उहाँले एउटा धन हामीलाई दिनुभएको छ है, यसको लागि अब युग युगसम्म यो उहाँको योगदान हाम्रो समाजमा रहिरहोस्, हामीमा रहिरहोस्। र अर्को उहाँको मलाई के राम्रो लाग्छ भने उहाँले हाम्रो आउने जेनेरेसनहरूलाई गाइड गरेर अहिले भन्नुपर्दाखेरि यिनै प्रत्यक्ष नानी सृजनाहरूलाई हामी देख्दैछौँ है, उहाँकै सृष्टि, सरी सृष्टि है, उहाँ हुनुहुँदो रहेछ, मैले नाम मात्रै सुनेको थिएँ, आज म देख्दैछु है। यस्ता कलाकारहरू उहाँले प्रत्येक वर्ष नै निकाल्नुहुन्छ, यहाँ मात्र होइन, यहाँदेखि अरू अरू च्यानलमा पनि है, स्टेट हाम्रो अब बाहिरको च्यानलहरूतिर उहाँको स्टुडेन्टहरूले भाग लिएको छन्। यो हाम्रो एकदमै गर्वको कुरा हो। र भाइलाई अनि विनय भाइलाई म धेरै धेरै बधाई र आशीर्वाद दिँदै यो हामी फेरि भविष्यमा पनि उहाँहरूबाट धेरै यस्तो देनहरूको आशा राख्छौँ र धेरै धेरै बधाई दिन चाहन्छु।
नमस्कार। र आज हामी यो प्रेस गिल्डमा जम्मा भएका छौँ। एउटा भजन 23 तारिक साई बाबाको जन्मदिनको उपलक्ष्य पारेर यो भजन मैले तयारी पारेको छु। अनि यो भजन मा जति पनि मेरा साथीभाइहरू संलग्न हुनुहुन्छ, जस्तै विनय भाइले आफ्नो एकदमै कम्ती के उहाँको कार्य र उहाँले कम्ती मलाई लिएर यो गरिदिनु भएको छ, एकदमै राम्रो एरेन्ज गरिदिनु भएको छ। अनि सुरज गजमेरज्यूले उहाँले मलाई सम्झेर उहाँले मेरो निम्ति उहाँले एकदमै मनबाट उहाँले बाँसुरी बजाइदिनु भएको छ। शेरबहादुर भाइले गिटार बजाइदिनु भएको छ, विकास भाइले भायोलिन बजाइदिनु भएको छ मेरो निम्ति। र उहाँहरूको एकदमै सहयोगको निम्ति म अति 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 उहाँहरूप्रति आभारी छु र उहाँहरू कहिले पनि बिर्सिन सक्दिनँ। र अनि मेरो शिष्यहरू जसले मलाई यो भजनमा कोरस गाउनुको निम्ति आफ्नो समय निकालेर मलाई सहायता गर्नुभएको छ, जो शिवन मुखिया, सृष्टि, रितेश, मोहित, सृजना र उहाँहरूप्रति पनि म अति नै आभारी छु। र भविष्यमा पनि उहाँहरूबाट सहायताको अपेक्षा राख्छु। अनि मेरो साथीहरू जसले मलाई सङ्गीतमा सहायता गर्नुभयो, उहाँहरूप्रति पनि म भविष्यमा आशा राख्दछु। अनि यो भजन मैले जति बेला मैले यो भजन सुरु गरेँ बनाउने, त्यति बेला मेरो एकजना शिष्य पुट्टापर्ति जान्छु भन्ने कुरा गर्दाखेरि उसले कुरा गर्दाखेरि मात्रै म पनि त्यो ठाउँमा पुगेर एउटा पुगेको मैले आभास गरेँ। अन्त त्यति बेला मैले यो भजन मैले एउटा ड्युटी आउँदाखेरि मैले गाडीमा लेखेको अनि गाडीमै मैले ट्युनिङ पनि गर्दै आएको, त्यो एउटा अचम्म एउटा क्षण भएको छ। त्यति बेला मैले नेपालीमा बनाऊ भनेर मैले सोचेको थिएँ, तर मैले नेपालीमा त्यो भावनै मैले ल्याउन सकिनँ र अचानक यो हिन्दीमै बनियो र हिन्दीमै मैले यसलाई कोसिस गरेँ बनाउने र अहिले श्रोता समक्ष मैले यो ल्याउने। हुन त म गायक होइन, मैले यसमा गाउने एउटा धृष्टता मात्रै मैले गरेको छु। श्रोताहरूले र दर्शकवृन्दले मन पराइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। यदि अब तपाईँहरूलाई मन पर्यो भने यसलाई मेरो आफ्नै युट्युब च्यानल प्रदीप छेत्री अफिसियल खोलिएको छ, त्यसमा तपाईँहरूले लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। मन पऱ्यो भने मात्रै तपाईँहरूले गरिदिनुहोस्, किनभने मन परेन भने त्यो आफ्नो आफ्नो इच्छा हुन्छ। किनभने म पनि गीतहरू सुन्छु, अरूको गीतहरू सुन्छु, मलाई मन पऱ्यो भने म लाइक गरिदिइहाल्छु, म सेयर गरिदिइहाल्छु, म सब्सक्राइब गरिदिइहाल्छु। तर सुन्दाखेरि मलाई जचेन भने म त्यसलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन मलाई। तपाईँहरूलाई पनि मेरो एउटा निवेदन छ, तपाईँहरूलाई मन पऱ्यो भनेदेखि यसलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। मन परेन भने तपाईँहरूको विचार हो, किनभने तपाईँहरूको मनमा छुनु पऱ्यो यो चिज, यो भजनले तपाईँहरूको मनमा छुनु पऱ्यो। यदि छुयो, त्यो एउटा मैले कोसिस गरेको छु एकदमै, र त्यो तपाईँहरूसँग कति मैले तपाईँहरूको मनलाई मैले जित्न सक्छु, श्रोताहरूको मनलाई जित्न सक्छु र मेरो यो शब्द, यो सङ्गीत र यो स्वरले तपाईँहरूलाई छुन्छ कि छुँदैन, छुन्छ भन्नु म सक्दिनँ, किन मैले एउटा धृष्टता मात्रै गरेको मैले खालि। र आजसम्म मैले यो 5वटा भयो मैले आफैले गीत गाएको। पहिला माता दुर्गाको आरती नेपालीमा, हाम्रो अहिले नेपालीमा आरती धेरै कम्ती नै छ, अनि मैले दुर्गाको आरती मैले गर्ने एउटा धृष्टता गरेँ। त्यसपछि मैले शिवको भजन भोलेनाथको शरणमा त्यो मैले गरेँ। त्यसपछि अरुण लामाको स्मृतिमा एउटा मैले सम्झनामा छ भने त्यो एउटा मैले त्यो पनि एउटा मैले धृष्टता गरेँ। अनि त्यसपछि मैले विगत जनवरीमा सरस्वती भजन हेमा शाहको त्यो पनि मैले गरेँ। र यो अहिले पछाडि आएर यो साई भजन मैले गर्ने एउटा विचार गरेर मैले एउटा यो पनि अहिले आजको विशेष कार्यक्रम चाहिँ आजको रिलिज यो सार्वजनिक गर्ने कार्यक्रम चाहिँ मेरो श्रीमती अहिले कति 3 महिना, भोलि 3 महिना हुन्छ बितेको, र उसको स्मृतिमा मैले यो भजन रिलिज गर्ने अचोट गरेको छ।
यो भजनको विषयमा भन्नुपर्दा चाहिँ मलाई कस्तो लागेको छ भने सरले मलाई यो भजन एरेन्ज गर्नु दिनुभएको थियो होइन। यो भजन एकदमै मिठो थियो, एकदम राम्रो भजन थियो। सरको अब जस्तै पहिला पनि सरको धेरै काम गरिसकेँ मैले, एरेन्जहरू गरिरहेको, एकदमै मिठो भजन थियो। अन्त मलाई अब एरेन्ज गर्नु पनि राम्रो लाग्यो है। एकदम एरेन्ज गर्ने अब कोसिस गरेँ मैले सरलाई अब चित्त बुझाउने है, किनभने सरसँग काम गर्नु धेरै गाह्रो छ क्या। मलाई अब धेरै काम गरिसकेँ सरसँग, तर अब काम गाह्रै पर्छ सरसँग। मैले कोसिस गरेँ, कोसिस गर्दाखेरि यसमा एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के भएको छ भने यसमा हामीहरू एउटा तबला बजाउनेको त्यो कुरो होइन, अनि हामीलाई त्यो छिटो चाहिएको। अनि मेरो तपाईँको स्टुडियोमा मेरो अलिकति तबलाको कामहरू नभइसक्यो अहिले। त्यो तपाईँको मेरो त्यो तपाईँको टिनको छानाहरू के केहरू भएकोले गर्दा हामीले त्यो लाइभ तबलाहरू हाल्नु सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ के सोचेँ भने एक दिन मैले त्यही कम्प्युटर यसो उयो गर्दै गर्दाखेरि हेर्दै गर्दाखेरि हाम्रो तपाईँलाई थाहा भएको जानकारी भएको होइन, हाम्रो भाइचुङ भाइ होइन, स्वर्गीय भाइचुङ तबला बजाउने भाइ, उहाँको एउटा हाम्रो एउटा गीतमा त्यो रेकर्डेड गीत हो है, तर त्यो रिलिज नहुन सकेको एउटा भजन ट्र्याकमा बजाउनु भएको रहेछ क्या। अन्त मैले सरलाई सुनाएँ, सर यस्तो यस्तो रहेछ, हामीले बरु यसलाई नि यसो मिलाएर गर्दा हुँदैन, किनभने भाइचुङको पनि अब याद आइरहने उसको पनि अब एकदम राम्रो तबला बजाएको छ भनेर मैले यो भजनमा चाहिँ मैले त्यही ट्राई गरेँ क्या। मैले अब कहिलेको चाहिँ तपाईँको झन्डै आजभन्दा 10-8 वर्ष अगाडिको होला त्यो भाइचुङ भाइले तबला बजाएको रहेछ, त्यो मेरोमा त्यो राखेको रहेछ मैले पेनड्राइभमा, त्यही चलाएर चाहिँ मैले यो भजनमा मैले युज गरेँ है। त्यति नै हो यस भजनको चाहिँ। अनि मलाई साथीहरूले, मैले त्यो एउटा साधारण मैले एउटा म्युजिक बनाएर ल्याएको थिएँ होइन, त्यसमा मेरो साथी सुरजले, शेरबहादुर भाइ होइन, हाम्रो विकास साथीले होइन एकदम राम्रो बजाइदिनु भयो। राम्रो बजाएर अब मेरो जुन चाहिँ मेरो एरेन्जमेन्ट मैले जति गरेको थिएँ त्योभन्दा माथि निखार ल्याइदिनु भयो। त्यसको लागि मेरो साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। साथी सरलाई पनि यति राम्रो कम्पोजिसनमा मलाई एरेन्ज गर्नु दिनुभएको हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor. उमेर 21 देखि 38 वर्ष, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855,